आयुष सिंह ठकुरी साँच्चीकै डिप्रेसनमा गएको हो त? एलिजेले गर्दाखेरि उनी डिप्रेसनमा पुगेका हुन् त? भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो सबैले सेयर गर्नु होला। आयुषको भक्तहरूलाई चाहिँ भक्तहरूसम्म पुगोस्। अहिले आयुष सिंह ठकुरी लाइभ नआएको पनि कति दिन भयो, लाइभहरूमा त्यति टाइम नदिएको कति दिन भयो भनेर सबै जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। म के भन्छु भन्दा एलिजेले जब जति जति ठुल्ठुला कुरा गरे पनि एलिजेले त्यो घरमा पैसा, त्यो घर होइन दुइटाले मिलेर किनेको घर, त्यो घरमा पैसा मेरो पनि गएको छ फिर्ताले भने के भन्छौ? अझै तिमीहरूले आयुषको, मैले आयुषले घर किन्दा सदा शुभकामना दिएर फोटोसहित हालेको थिएँ, भिडियो हेर्न जाऊ तिमीहरूको भक्त, त्यो आयुषको भक्तहरू। जब तिमीहरूले आमालाई गाली गर्छौ नि, हुन त जुन आमालाई आयुषले माया गरेन, आमालाई रुचाउँदैन, त्यस्ता मान्छेहरूको साथीहरूले, त्यस्ता मान्छेको भक्तहरूले कस्तो गाली दिन्छन् थाहा होला नि पब्लिकलाई। तिमीलाई मैले कस्तो के भन्दैछु भने कान खोलेर सुन है आयुषको भक्तहरू, एलिजेको भक्तहरू, खुब नेपाली बुहारी बुहारी भन्थ्यौ नि, नेपाली बुहारीले नेपाली बुहारी भन्थ्यौ नि, जब त्यही बुहारीले कुनै दिन रोडमा पुर्याउँछ हेर्दै जाऊ, तिमीहरू अहिलेसम्म जाने छैनौ। यस्ता चाहिँ सिर्फ सपोर्ट गर्नु पर्यो भन्दै सपोर्ट गरेर गऱ्यो भन्दैमा जब आफ्नै नेपालीलाई हाम्रो भिडियो, हमारा भिडियो पुरा हमारा फोटो डाल के भिडियो करके जब तुम लोग रोजी रोटी खा रहा है भन्ने मान्छेले के रोडमा सुताउन्न भन्ने ग्यारेन्टी छ? तिमीलाई मैले के भन्छु भन्दा गाली दिन भन्दा मान्छेलाई गाली गर्न भन्दा पनि आफ्नै फेसको आफ्नै थोपडा भएको आइडी लिएर आऊ, फेरि तिम्रो को पागल आयो को खाते आयो भन्छौ नि मलाई। मैले तिमीहरूले जस्तो गाली गर्न आउँदैन, मेरो भिडियोमा हेर्दा हुन्छ, सबै भिडियोमा मैले सल्लाह सुझावहरू दिन्छु। मलाई आयुषको जति भाइरल भिडियोहरू छ साथीहरूले मलाई यो भिडियोमा यो भिडियो भनेर सेयर गर्छन्, त्यही सम्बन्धी मैले आफ्नो भोइसले बोल्ने हो। जब तिमीहरूलाई जब डर लाग्छ भने होइन त्यो आइडी जताभावी आइडी बनाएर आफ्नो थोपडा नराखेर गाली गर्न आउने होइन के, रियल थोपडा लिएर आऊ, यो भाते कहाँबाट आयो यो खाते कहाँबाट आयो भन्छौ नि। मैले गाली गर्न आउँदैन, गाली गर्दिनँ कसैलाई, हेर्दा हुन्छ, ठोक्छु मात्रै, बुझिराख। मैले अनि फेरि के भन्छु भन्दा फेरि जोड्न चाहे आयुष र एलिजेको, जब आयुष र एलिजे जब अब पनि हेर्दै जाऊ, न ऊ दुबई जान्छ न ऊ नेपाल आउँछ एलिजे। तिमीहरूले मैले आयुषले त राम्रो गरेछ भनेर सपोर्ट गर्ने मान्छे त्यो भातेहरूलाई तिमीहरूलाई हेर्दै जाऊ न, त्यो तिमीहरूको त्यो उसले आयुष एलिजेले तिमीलाई कुनै न कुनै दिन हो रहेछ सागरले मलाई भिडियो सेभ गरेर राख, बल्ल थाहा पाउँछौ। जब सबैले अब हामीभन्दा हामी त एउटा सानो युजर हो, हामी बोल्छौँ मात्रै, तर ठुल्ठुला मिडियाले पनि आयुष डिप्रेसन हो भनेर हालेको सुन्दैन, बाहिरहरू अन्दाज छ तिमीहरूको आँखाहरू देख्न पर्दैन। तिनीहरूले हालेपछि बल्ल मैले के रहेछ भनेर हेरेर भिडियो बनाएको। मलाई गाली गर्छ तिमीहरूले, तिमीहरूले जस्तो गाली गर्न आउँदैन, तिमीहरू जस्तो संस्कारमा हुर्केको होइन हामी, बुझिराख आइन्दा। त्यही भएर आफूले बोल्दाखेरि आफ्नो ख्याल गरेर बोल, हेरेर बोल। आयुष र एलिजेले अब हेर्दै जाऊ न, न ऊ दुबई जान्छ न ऊ नेपाल आउँछ, अब बल्ल थाहा हुन्छ तिमीहरूलाई। खुब उसको सपोर्ट लिएर बोल्नु पर्ने, गाली गर्नुपर्ने होइन, अब त थाहा पायौ नि के रहेछ भन्ने कुरा त। तिमीहरूले पहिले एलिजे र आयुषलाई जति माथि पुर्याउ नि, अब तल झर्दाखेरि तिमीहरूले के गर्छौ? एलिजे एलिजे भन्थ्यौ नि, ऊ नेपालको होइन, फेरि पनि एकछिनलाई जनतालाई चुतिया बनाए, तिमीलाई चुसे चुतिया बनाए। अब अहिले माथि गएर तिमीले फलो गर्दा फलो ब्याक गर्दैन, तिमीले म्यासेज गर्दा म्यासेज रिप्लाई गर्दैन, हेर्दै जाऊ तिमीको बाउले, अनि थाहा पाउँछौ। मैले पहिल्यैबाट भन्दै आउँछु, जसलाई पनि मैले निगरानी गरेको हुन्छ, तिमीहरू जस्तो एउटालाई मात्र सपोर्ट गरेर बस्ने मान्छे होइन सागर, जहिले पनि निगरानी गर्छ हर मान्छे के गर्दैछ भनेर, हर मान्छेलाई मैले पहिल्यै भनिसकेको हुन्छ, त्यस्तो नगर है पछि दुःख पाउला भनेर। यिनीहरूलाई पनि भनेको थिएँ एकछिन यिनीहरूको जोडी भनेर, जतिसम्म चुस्न सक्छ नि नेपाली यति चुतिया रहेछन् भनेर नेपालीलाई चुस्न भनेर चुसेर अहिले यत्र यत्र घर मन्जिल ठडायो नि। अब हेर न, अब त्यही घरको पैसा माग्छ एलिजेले, बुझ्दै जाऊ, बुझ्दै जाऊ। जब केही न केही नभइकन होइन, हावा नचलिकन पात हल्लिँदैन साथीहरू, केही न केही गडबड छ र हुन्छ। त्यसै कारणले उसले भन्छ नि, जनताले भन्दै पब्लिकले भन्दै आएछन् आयुषलाई घर मिसेर घर बनायो भने घर बनाएको पैसा माग्यो होला, त्यही भएर डिप्रेसनमा गएको छ भनेर। पहिला आयुषले भनेको होइन उसको मुखबाट, एउटा भिडियो गर्नलाई, एउटा म्युजिक भिडियो गर्नलाई मैले सबैले सँगसँगको पैसा उठाएर गरेको हो भनेर। अहिले कहाँबाट आए? हामी अरू तिमीहरू जस्तो भिख मागेर बस्यो हामी हो। हामी दुःख गरेको, 2008बाट बाहिर लाएर दुःख गरेको मान्छे हो। कुरा बुझिराख। तिमीहरू जस्तो अरू जस्तो भाइरल हुने भयो नि, म छिनमा भाइरल हुन्छु, छिनमा। त्यही भएर आफ्नो आयुषलाई एलिजा भन्दैछु, आफ्नो भक्तहरूलाई सम्झाऊ। तिमीहरू कुनै न कुनै दिन डिप्रेसनमा मात्रै होइन कि के हालतमा पुग्छौ। तिमीहरूले जनतासँग साह्रै, पब्लिकसँग साह्रै चुस्या छौ नि, त्यो एक दिन निक्लिन्छ हेर। हो, गरिब दुखीलाई दिने बेला मैले धन्यवाद पनि दिएको छु, घर किन्दा पनि मैले धन्यवाद दिएकै हो। उसको भक्तहरूलाई देख्न पर्दैन। हामीले राम्रो चिजलाई राम्रो भन्छौँ, नराम्रो चिजलाई नराम्रो भन्छौँ। जब हिजो अस्तिबाट मिडियामा आयुष्मान ठकुरी डिप्रेसनमा भनेर आएदेखि मैले 2-3 दिन भिडियो बनाइनँ, हेरेर बसेँ के रहेछ कसो रहेछ भने। हर मिडियाले भन्न थालेपछि बल्ल म आएको। फेरि पनि तिमीहरूले गाली होस गरेर भाइ आफ्नो रियल आइडी लिएर आउने गर मसँग। म तिमीहरू जस्तो गाली मुख छोड्ने मान्छे होइन, बुझ्यौ नि। म ठोक्छु मात्रै, त्यही भएर ख्याल गर। अहिले त चिनेकै छैनौ। त्यही भएर आइन्दा भिडियोमा आउँदाखेरि के रहेछ भनेर बाहिर हेरेर आउने गर साथीहरू, त्यसै भुक्ने होइन, भनिदिइरहेको छु मैले।